यो राख्नुभन्दा अगावै मैले सुनेको थिएँ, हाम्रो जिल्ला उपाध्यक्ष रोहित सुब्बाज्यूले भनिसक्नु भएको छ, यस नगरपालिकाका पूर्व मेयर र अहिलेको पनि आकांक्षी एमालेको तर्फबाट निलम खनाल, हैन, निलम खनालज्यूले चाहिँ हाम्रा तरुण दलको साथीहरूलाई जो जो महत्त्वपूर्ण ओहदामा रहनु भएको छ उहाँलाई खोज्दै हुनुहुन्छ अरे। केही आश्वासन दिनुको लागि, केही चाहिँ तपाईँहरूलाई झुटो आश्वासन दिनुको लागि, प्रलोभन देखाउनुको लागि खोजिराखेको छ भन्ने मैले अघि रोहितजीले बोल्नु छुटाउनु भएछ, अनि तपाईँ जाँदाखेरि बोलिदिनुहोस् है भनेर भन्ने कारणले गर्दा म तपाईँहरूको अगाडि राखेँ। र म विश्वस्त छु ती त्यस्ता भ्रष्टाचारीले फुस्लाउँदैमा, आश्वासन दिँदैमा मेरा यस्ता होनहार तरुण दलहरू त्यहाँ बकेर जानेवाला छैन। र अर्को कुरो फेलियर मेयरको रूपमा चिनिसक्नु भएको छ र उहाँलाई नै फेरि 5 वर्षपछि, 5 वर्षसम्म स्थानीय निकायको पैसा लुट्यो लुट्यो लुट्यो, फेरि 5 वर्षपछि त्यही व्यक्तिलाई त्यही नगरको प्रत्याशी बनाएर एमाले पठाएको छ। भनेपछि तपाईँहरूलाई धेरै कुरा गरिराख्नुपर्ने आवश्यकै छैन एमाले कस्तो पार्टी हो भनेर। हामी त त्यस्तो नेतालाई, म संसदीय बोर्डमा थिएँ, प्रदेश कमिटीको संसदीय बोर्डमा म पनि थिएँ। संसदीय बोर्ड भनेको तपाईँको 1 नम्बर उहाँले टिकट पाउँदै गर्दा एउटा सिग्नेचर मेरो पनि छ। र ती हामी यति विश्वस्त छौँ, यति कन्फिडेन्स छौँ, भ्रष्टाचारीलाई हामी दोहोऱ्याउनु दिँदैनौँ, कुनै पनि हालतमा हामीले भ्रष्टाचारलाई दोहोऱ्याउनु दिँदैनौँ भनेर 46 र 1 नम्बर प्रदेशको प्राय 46वटा नगरपालिका र 2टा उपमहानगरपालिकामा आचरण खराब भएको र उसले उसको कार्यकालमा त्यस्ता किसिमका भ्रष्टाचारसँग रिलेटेड कुनै त्यस्तो काम गरेको छ भने त्यस्ता व्यक्तिलाई हामीले टिकटमा चाहिँ असक्षम भनेर नयाँ व्यक्तिलाई चाहिँ मौका दिएका थियौँ। तर एमाले हेर्नुहोस्, ऊ त लुट्नु लाउँछ, भाग पनि खान्छ, लुट्यो लुट्यो लुट्यो, 5 वर्षसम्म लुट्यो, पुगिसकेको छैन, हजुर उहाँलाई पुगिसकेको छैन। त्यही भएर फेरि अब 5 वर्ष मलाई लुट्नु दिनुहोस् भन्दै तपाईँहरूको घर आँगनमा आउँदैछ। अब यसलाई कस्तो किसिमको जवाब दिएर तपाईँहरू